Please watch GS News Pokhara. Serena जातको मौरीको मह निकै लोकप्रिय छ, यो निकै राम्रो मानिन्छ। यो पहाडी क्षेत्रमा यो सेरेना जातको मौरीको मह निकै धेरै उत्पादन हुने गर्छ। आज हामी विशेष गरेर व्यावसायिक रूपमा मौरी पालन भन्दा पनि कौसीमै पनि मौरी पालन गर्न सकिन्छ र यसबाट आफूलाई चाहिने अर्ग्यानिक मह, ओरिजिनल मह, हामी आफूलाई चाहिने मह चाहिँ उत्पादन गर्न सक्छौँ। र आज हामी तपाईँलाई थोरै अंश केही देखाउँदैछौँ जुन घरमै आफैले राखेर तपाईँले एकदमै लोकल तरिकाले तपाईँले मौरीको मह कसरी निकाल्ने, एकदम सामान्य तरिकाले पनि मह निकाल्न सकिन्छ। जस्तो यहाँ ब्रसको पनि प्रयोग नगरिकन कुचोले नै मौरीलाई पन्छाएर हामी मह काट्दै गरेको दृश्य तपाईँलाई देखाउँदैछौँ। यो एकदम सामान्य तरिकाले गर्न सकिन्छ। तपाईँ पनि मौरी पालन गर्नुभएको छ, मह कसरी निकाल्ने होला भन्नुभयो भने यो भिडियो तपाईँको लागि उपयुक्त हुनसक्छ।
त्यसको ब्रस ल्याउनु पर्ने भयो।
हामीसँग जे छ त्यसलाई नै प्रयोग गरेर यहाँ चाहिँ आफ्नो घरमै हुने चिजहरू प्रयोग गरेर मौरीको मह निकाल्दैछौँ।
अहिले फर्स्ट टाइम भएको भएर कुचोलै गरियो होइन सर?
र विशेष गरेर सुपरमा भएको चाहिँ निकाल्ने हो, तर कहिलेकाहीँ चाहिँ धेरै त होइन, यो एकदमै जेठको महिनामै, जेठको सुरुवातकै अवस्थामा हामीले निकाल्यौँ भने चाहिँ तलको कक्षको पनि दुईटा जुन मह छ भने त्यो पनि साइड साइडको भनौँ न, दायाँ बायाँ साइडको चाहिँ निकाल्न मिल्ने रहेछ।
झट्टै निकाल्ने रहेछ र अब यो छिट्टै के
त्यसलाई पनि हामी परीक्षण गरिरहेछौँ। यहाँ चाहिँ हामी त्यो पनि निकाल्नेछौँ आज।
अस्ति भर्खर नभएर मैले ओहो यिनीहरूलाई त खानेकुरा राखिदिनु पर्छ क्या चासो
र यो मौरीको मह कसरी निकाल्न सकिन्छ, मौरीलाई कसरी गर्ने, के गर्ने, हामीले यहाँ पन्जा पनि लगाएको छैनौँ। सकभर पन्जा लगाउनु होला, क्याप त लगाएको छौँ तर पन्जा लगाइएको छैन, पन्जा लगाउने।
चाहिँ केही यो त छिट्टै भयो तपाईँको तिनै भयो।
र हामी साधारण तरिकाले पनि मौरीको मह यसरी निकाल्न सक्छौँ। सकभर माथि जुन सुपर भनिन्छ त्यो सुपरलाई चाहिँ भरिन दिनुभयो भने धेरै उत्पादन हुन्छ। हामीले चाहिँ यो बिचमा ट्राई गरेको, यो जेठ महिनाको अन्तिमसम्म पनि फेरि निकाल्न सकिन्छ कि भनेर पनि ट्राई गरेको, यो चाहिँ कस्तो हुने रहेछ परीक्षणकै रूपमा हेरौँ न त भन्ने भएर हामीले चाहिँ केही मात्रामा माथि दुई तिनवटा भरिने बित्तिकै अहिले निकालेका छौँ, तलको दुईवटा निकाल्छौँ।
असार साउनलाई बनायो भने
त्यस्तो छ। हामी तपाईँलाई यो जानकारी गराइरहेका छौँ, तपाईँ देख्न सक्नुहुन्छ। निकै अब भएको चाहिँ निकै राम्रो छ।
किन दुई तिनमा नभनेको ल धेरै हुन्छ नि।
होस्।
एउटा घरबाट 10 किलो यति भएपछि सिकियो नि त,
के हो निकाल्नै नजाने भयो।
अब त जाने नि हो नि। अब कसरी कसरी
खाइ नभन सर, केही खाइ छैन नि, निकाल्नु त कसरी?
यस्ता नि कृषक हुन्छन्,
होइन, यो अर्काले गर्दाखेरि सहिलो हुँदैछ
कृषक होइन तपाईँ पत्रकार हो जस्तो लाग्छ।
होइन, खबर भयो। अर्काले गर्दा एकदम सहिलो जस्तो हुँदैछ, आफूलाई नै परेपछि गाह्रो हुँदैछ।
के गर्नु त, यो राखिदिने यत्तिकै?
होइन, राखिदिनु क्या, होइन होइन, राखिदिनु पर्छ नि।
माथि लान्छ भने
निकाल्ने माथिको त निकाल्ने के गर्नु त?
माथिको त निकाल्ने, यहीँ राख्नु, निकाल्दिएँ, निकालेपछि भरे छैन, त्यसो नै भरे भए त ननिकाले भरे भने त निकाल्नु।
त्यो खाली भएकोलाई नगर्ने हुन्छ, यसकै त्यो माथि खाली रहेछ, सबैलाई जान्छ।
तलै भएको तलै हराउ के नगर्ने त्यो फर्किनु।
तलको केही नगरौँ सर, अब यति भएर
तल गर्ने जेठमा गर्ने हो क्या, जेठको अन्तिममा।
तलकोलाई केही नगर्ने,
उहाँले मौरी बनाएको छैन,
हेरेकै छैन।
होइन मौरी बनाउनु।
बाहिर सकेन। सर अलिअलि बोल्नु त, यो कस्तोलाई राम्रो बन्ने मौरी गर्दाखेरि यो त्यो पनि निक्लिन्छ सर। यसरी निक्लिन्छ, त्यो निक्लिएन
त्यसलाई हेर्नु त पऱ्यो नि परेन।
पऱ्यो।
रानी कोष बनाएर जान्छ नि अब
अँ पन्जा यो चाहिँ निकाल्छ यता, यता चाहिँ निकाल्नु, उताबाट निकाल्न मिल्छ। अँ बच्चा
सिजन कति कति बेला हुन्छ नि सर?
मरेको हो, यो क्यापिङ गरेको
अँ यो निकाल्न मिल्छ होइन, यो निकाल्नु निकाल्नु
किन निकाल्नु
होइन हुन्छ। त्यसलाई एउटा निकालौँ, यताको एउटा निकालेपछि हुन्छ, धेरै ननिकालौँ। बरु ऊ त्यहाँ छ कि केही छ?
छैन
रानी मौरी छ कि त्यहाँ?
त्यो त धेरै मौरी धेरै टोक्दो रहेछ कि निकाल्न दुःख हुँदो रहेछ।
यो बेला रिसाउँदो रहेछ कि
बेला भएन नि त्यतिखेर बिहान 8 बजीतिर
8 बजीतिर निकाल्दा राम्रो हुन्छ।
बिहान आज भोलि यो बेलामा 8-9 बजी।
अनि सर यो सिजन कुन कुन बेला हुन्छ नि मौरीको मह?
ए फुल फुल्ने सिजनमा
त्यो त हेर्ने अब कति छ भनेर हेर्ने कि त्यही अनुसार होइन, सिजन मात्र भएर भएन।
कार्तिक मङ्सिर मङ्सिरमा
सर आउँदाखेरि बस्दैन कि भन्ने जस्तो थियो है।
देखेकै होइन हामीले एकचोटि पनि देखाएन सर।
अहिलेसम्म चास्नी पनि देखेन, केही देखाएन, न रानी गेट लगाए
मात्र बस्छ। यताको हेर्नलाई यो भिड्नु पर्छ।
होइन। यसलाई अलिअलि सार्यो भने त निकाल्न मिल्छ होला, अलिअलि सारौँ न।
सर्नु हुँदैन।
सर
सर्छ
छुट्टिन्न, केही छुट्टिन्न त।
रानी कोष हेर्नु
रानी कोष केही छ? भालेहरू चाहिँ बनाउनु लागेको रहेछ है यता
हालेको सर्दैन
है
होइन, यता साइडमा हुन्छ कि एउटासम्म निकाल्न मिल्छ।
मह हामीलाई चाहिँ नि खानेकुरा पो बनाएर राखेको रहेछ है।
अस्ति मौरी बेसी थियो, मौरीको मौरी
हो
बिजोगै थियो नि त।
बिजोगै थियो त के भयो यस्तो भयो भने त कति गयो कता गयो
त्यही त,
रानी कोष रहेछ भने यो चाहिँ मौरी सर्दैन हो।
अहिले रानी कोष छ कि भनेर हेरेको कि
रानी कोष छैन, भाले पनि छैन छिटो।
भाले पनि छैन।
लाग्दैन रहेछ यस्तो भयो भने। पुरै घाँसमा खतम हुने रहेछ। यस्तो निकाल्नु हुन त, तर बनाउन त बनाउँदो रहेछ बिस्तारहरू त।
काट्न मिल्ने छ भने काट्ने।
खाइए पर्छ भनेर भन्नु, खाइए पर्छ मजा छ भन्नु, रहर लाग्छ क्या
होइन, मौरी पनि एकदम निकै धेरै रहेछ है।
छ क्या त्यहाँ अझै पनि माथि घर थियो क्या मजा
ठिक छ, हाले पनि खास रहन्छ होइन, रानी मौरी पनि रानी पनि बनाएर हुन्छ।
छुट्टै सुरै गरेर हिँड्छ, छुट्टै सुरै गरेर हिँड्छ।
हजुर हो हो,
अस्ति रानी मौरी देखाएको थिएँ नि त मैले।
अँ देखाउनु भयो। त्यहाँ मुनि मौरी छ क्या।
यति छ क्या फर्केको।